सम्पूर्णमा जय मसीह। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई फेरि यस मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि तपाईहरुको माझमा विशेष गरी फर्स्टचोटि यो भिडियो मैले बनाउन गइरहेको छु है। र मेरो यो च्यानलमा पनि सुरुचोटिको फर्स्ट भिडियो यो रहनेछ। र तपाईहरुको माझमा यो भिडियो बनाउनुको कारण यो छ कि सम्पूर्ण साथीहरूमा विशेष गरी आज हामी विश्वासीहरू विभिन्न ठाउँमा विभिन्न देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरी हामी एउटा इसाई भइसकेपछि हाम्रो शरीरमा ट्याटुहरू पनि बनाउँदैछौँ, कतिपयले बनाउँछौँ, कतिपयले बनाउँदैनौँ है। तर आज हामी यस विषयमा अलिकति चर्चा गर्नेछौँ है। र हामी विश्वासी भइसकेपछि ट्याटुहरू हाम्रो शरीरमा वास्तवमा बनाउनु मिल्छ कि बनाउनु मिल्दैन है, अथवा हाम्रो शरीरमा कुनै नामहरू, कुनै फोटोहरू हामीले त्यो बनाउँछौँ है, तर हामी इसाईहरूले चाहिँ बनाउनुहुन्छ कि हुँदैन भन्ने विषयमा अलिकति म बाइबलको खण्डबाट म पाठ गर्छु र एक पद मात्रै म लिएर आएको छु। लेवीको 19 को 28 पदमा रहेको छ यसरी है। म तपाईँहरूको माझमा पाठ गरेर सुनाइहाल्छु है। मरेका मानिसहरूका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु भन्नुभएको छ है। आज साँच्चै नै परमेश्वरले हाम्रो माझमा यसरी यो वचन मार्फत हामीलाई विश्वासीहरूलाई एउटा जनचेतना दिनुभएको छ है। आज हामी साँच्चै नै इसाई भइसकेपछि चाहिँ यो हामीले शरीरमा ट्याटुहरू साँच्चै नै बनाउनु नमिल्दो रहेछ है। हामी इसाईहरूले पनि कतिपय मैले देख्ने गर्छु साथीहरूले है, क्रुसको अनि जिजसको फोटोहरूको प्राय छापहरू, फोटोहरू, ट्याटुहरू यस्तो हाततिर है, छातीमा, पाखुरातिर बनाइरहेको हुन्छ। तर यो वचन हामीले हेर्दै गर्दाखेरि चाहिँ खासै हामीले ट्याटुहरू चाहिँ बनाउनु नमिल्दो रहेछ है। तपाईँहरूको माझमा मैले यो वचन ल्याएको छु है। तपाईँहरूलाई के कस्तो लागेको छ है, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुनेछ है। र मेरो भिडियोलाई तपाईँहरूले सेयर, लाइक, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब प्लिज गरिदिनु होला। अनि तपाईँहरूको माझमा यस्तै अन्य भिडियोहरूमा पनि हामी भेट्नेछौँ। अहिलेलाई फेरि जय मसीह।